दर्शक महानुभावहरू, ल भिडियोमा छ है। ल यसरी हामी चाहिँ धरान 11 को यो मतदान केन्द्रमा यति बेला आइपुगेका छौँ। श्री ज्ञानोदय माध्यमिक विद्यालय धरान, यो धरानको एक मतदान केन्द्रमध्ये एक हो धरान 11 को। यहाँको दृश्य तपाईँहरूलाई प्रत्यक्ष रूपमा अहिले देखिरहनु भएको छ।
एक गीत तलबाट रहेछ है। हिजो भन्नु त भन्दै।
यहाँ हौसला देखिरहेका छौँ र धेरै युवा पुस्ताहरूसँग हामीले यहाँ प्रत्यक्ष सोधपुछ गर्दाखेरि नयाँलाई जिताउने भन्ने पुरानो पुस्तालाई निरन्तरता दिने भन्ने आशय
11 केही न केही छ माहौल। ए गइसक्यो होला। ए म भरेतिर त्यसलाई फोन गर्छु नि त, कहाँ रहेछ। ल यहाँ चाहिँ, ल यहाँ भोट हाल्नलाई।
भाइरल हुन्छ फेरि।
ल
भाइरल हुने ठाउँ नै हो नि त।
दर्शकहरू, यति बेला चाहिँ हामी धरान 17, यति बेला धरान 17 को यो पञ्चकन्या माध्यमिक विद्यालय जुन चाहिँ सुनसरी क्षेत्र नम्बर 1 का उमेदवार मनोज भट्टराई को पनि क्षेत्र हो। यहाँ चाहिँ हामी रिपोर्टिङ गर्ने क्रममा आइपुगेका छौँ। यहाँ पनि माहौल एकदमै शान्तिपूर्ण रहेको देखिएको छ अहिलेसम्म चाहिँ। यहाँ सबैजना यसरी चाहिँ मतदान स्थलमा हुनुहुन्छ। मतदान गर्नका लागि तातो घाममा पनि यसरी उहाँहरू लागि परेर निर्वाचन सफल बनाउनका लागि यति बेला आइरहनु भएको दृश्य हामी प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेका छौँ। यो पञ्चकन्या माध्यमिक विद्यालय धरान उपमहानगरपालिकाका निवर्तमान वडाध्यक्ष मनोज भट्टराई, जुन चाहिँ अहिले चाहिँ क्षेत्र नम्बर 1 को सुनसरी क्षेत्र नम्बर 1 को प्रत्यक्ष तर्फको उम्मेदवार पनि हुनुहुन्छ र उहाँको यो उम्मेदवारी रहेको स्थान र उहाँको ठाउँमा पनि यो ठाउँमा पनि यति बेला मतदानको अवस्था सामान्य नै रहेको जानकारी हामीले पाइरहेका छौँ अहिलेसम्मको अवस्थामा। यहाँ देखिरहनु भएको छ पञ्चकन्या माध्यमिक विद्यालय धरान 17।
भोक लाग्यो भने त अङ्कललाई भन्नु रे।
दर्शक महानुभावहरू, यति बेला चाहिँ हामी कुबेरता चोकमा छौँ र यति बेला उम्मेदवार टीका माङ्लाक लिम्बू पनि यहाँ जनताको माझमा आइरहनु भएको छ यो निर्वाचन क्षेत्रमा। यसरी देखिरहनु भएको छ।
टिकाराम
सर, अहिले कहाँ कहाँ पुगिसक्नुभयो? कति मतदान क्षेत्रमा पुगिसक्नुभयो अहिलेसम्म?
अहिले 8, 9, 10, 11वटा।
11वटा पुगिसक्नुभयो है। कस्तो?
नमस्कार
र यति बेला हामी वडा नम्बर 11 को कुबेर
नमस्कार है टीकाराम लिम्बू है।
के छ त खबर?
नमस्कार है ल टीकाराम लिम्बू।
यति बेला नेकपा एमालेबाट चाहिँ उम्मेदवार रहनुभएका टीका लिम्बू यति बेला यो निर्वाचन क्षेत्रमा आइरहनु भएको छ।
हिजो हामीले गराएका थियौँ। जुन संवेदनशीलता सँग जोडिएको कुरालाई पनि हामीले जानकारी लिएका छौँ र यहाँको संवेदनशीलताको कुराले गर्दाखेरि सबै बाउन्ड्रीहरू तयार पारिसकेको छ भनेर हिजो नै हामीले रेकर्डिङ गरिसकेका छौँ।
ल है सबैलाई नमस्कार है। टीकाराम लिम्बू एमालेको उम्मेदवार। ल सबैलाई है, यता दिदीबहिनी आमाहरू, ल सबै तपाईँहरूलाई पनि है, ल धन्यवाद छ है। भोट माग्दै भन्दा पनि नमस्कार गर्दै साथीभाइहरूले पनि। ल है नमस्कार है।
साङ्केतिक रूपमा बुझिहालिन्छ भन्ने कुरो पो आयो।
अवस्था ठिक छ, साथीभाइहरूले अब एकदम माया गरेका छन् है।
यो कुविर्ता चोकमा रहेको अनन्त आधारभूत विद्यालय जालिया बुँदाहरूले बाउन्ड्रीहरू
ल
टीकाराम लिम्बू
ए मेरो चाहिँ
ल सबैलाई है, ल है टीकाराम लिम्बू,
तेरो चाहिँ केमा परेर छ साइलालाई सोध्दा त्यहाँ।
ल तपाईँहरूलाई सबैलाई नमस्कार है। टीकाराम लिम्बू।
नमस्कार नमस्कार।
ए
दर्शक महानुभावहरू, यति बेला कुबिर्ता चोकको यो माहौल हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। कुबिर्ता चोकको माहौल
शान्ति पनि पाउनु भएको छ। मतदाताहरू कतिको उत्साहित छ यत्रो तातो घाममा?
पहिलो चरण हेर्दा चाहिँ अलि निराशा जस्तो देखिन्थ्यो, तर अहिले हेर्दाखेरि प्रायः सबै ठाउँमा त्यो त्यहाँको मतदाताको सङ्ख्याको आधारले हेर्ने हो भने उत्साहित नै देखिन्छन्।
मतदाताले यस्तो तातो घाम चर्को घाममा पर्खी पर्खी मतदान गरिन्छ, तर जितेर गएपछि ती जनप्रतिनिधिहरूले चाहिँ अलिकति खेलबाड गरेको जस्तो यसभन्दा अगाडिको अनुभूति उहाँहरूको दुखेसो गुनासो भइरहेको छ। अब यति बेला हामी चर्को घाममै उभिरहेका छौँ। आगामी दिनहरूमा यस्ता खालका अलिकति नमिठो तितोपनाहरू आउनु हुँदैन भन्ने पक्कै पनि चेत पाउनुपर्ने हुन्छ होला राजनीतिक दल तथा जुनसुकै जनप्रतिनिधिले पनि। कस्तो लाग्छ यति बेला चर्को घाममा हामी उभिरहेका छौँ?
तपाईँको कुरा ठिकै हो। एउटा नेपाली उखान छ नि, जुन औँलामा विष लाग्छ त्यही औँला झर्छ। माने जसले त्यो निर्वाचित भएपछि आफ्नो दायित्व पुरा गरेको छैन त्यसलाई त्यो कुरा लागु हुन्छ। अब मलाई सोध्नु खोज्नुभयो भने मलाई लाग्छ अहिले सुनसरीबाट जाने मात्रै होइन, कोशी प्रदेशमा सबभन्दा बढी जनताको आवाज उठाउने, सबभन्दा बढी त्यहाँ सहभागी हुने र स्थानीय यो मात्रै होइन केन्द्रीय योजनाहरूको पनि त्यसको अनुगमन गर्ने, त्यसको फलोअप गर्ने मध्येमा पर्छु। अब अर्को कुरा त मैले जवाब दिन सक्दिनँ र मेरो कुरा हो, तपाईँहरू पनि मेरो नजिकबाट है हो
भनेपछि जुन औँलामा विष लाग्छ त्यही औँला काट्नुपर्छ।
झर्छ
होइन। अब मेरो बारेमा केही गुनासो छ भने म फेरि एक्सेप्ट गर्छु।
छ भने गर्दा हुन्छ।
म फेरि मैले चाहिँ सबै राम्रो गरेको त्यो भन्दिनँ, किनभने योजनाहरूको कुरामा पर्याप्त जनताको पुरा गर्न सकेका छैन। अनि केही केही हामीले जे बोलेका थियौँ त्यो गरेका छौँ, जस्तो खानेपानी लगायतका केही कुराहरूमा तपाईँहरूले देखिराख्नुभएको छ। म त्यो अभियानमा लागेका मदन भण्डारी बाटोको कुरा गर्नुहोस्, कोशी हाइवेको कुरा गर्नुहोस् अथवा सुरुङ मार्ग, यी विविध विषयहरूमा मैले सदनमा आवाज उठाउनेदेखि लिएर सम्बन्धित लाइन एजेन्सीमा फलोअप गर्ने, डेलिगेसन जाने, सम्बन्धित फिल्डमा जाने गरेको छु। तर यो सबै एकदम पर्याप्त भएको छ त भन्दिनँ, प्रयत्न गरेको छु
आफ्नो तर्फबाट उसले जे त्यो प्रयासहरू भइरहेको छ भन्ने
सकेसम्म। होइन सबै गरेँ भन्दिनँ, फेरि थुप्रै अभावहरू छन् है फेरि।
तर जुन
जस्तो एउटा कुरा छ, अब जति उम्मेदवार हुनुहुन्छ, उम्मेदवारी उठेको व्यक्तिले प्रतिबद्धता पत्र र उहाँको एजेन्डामा त्यो चढाइएका लेखिएका एजेन्डाहरू हुन्छ, त्यो चाहिँ अन्य देशमा चाहिँ त्यो पुरा गरिएन भने त्यो जनप्रतिनिधिलाई कारवाही हुन्छ। तर अब यो नेपालको यो हिसाबमा त्यो छैन। नेपालको तुलनामा अब आउने अब बन्ने संविधान चाहिँ त्यस्तो बन्नुपर्छ कि पर्दैन?
त्यो कुरा चाहिँ जनताको चेतना स्तरमा पनि भर पर्दो रहेछ। मैले अन्यथा अर्थमा भने पनि जनतालाई दोष दिन खोजेको होइन, भन्नु के खोजेको भने अब जस्तै कि अहिले निर्वाचन भइरहेछ, त्यो घोषणापत्र अथवा प्रतिबद्धता पत्र राख्नु पर्यो।
हजुर
अर्को निर्वाचनमा उसले कति पुरा गर्यो, कति प्रतिशत, 60, 80, 70, 100 होइन, 100को 100 त सायद संसारमा पनि हुँदैन होला, यहाँ पनि हुँदैन। तर 50 प्लस गर्यो कि गरेन अथवा त्यसमा उसको पहल कदमी खुल्यो कि खुलेन त्यो हेर्नुपर्छ। त्यो तपाईँले भनेको कुरा महत्त्वपूर्ण कुरा हो। अर्को कुरा चाहिँ नेपालका राजनीतिक दलहरू सुरु सुरुमा चाहिँ अलिक धेरै महत्त्वाकांक्षी योजनाहरू गर्थे, अहिले अलिक घट्न चाहिँ घटेको छ। त्यो अनावश्यक कुराहरूभन्दा अलिक घट्न थालेको छ, तर अलिक धेरै नै लालिपप देखाउने क्रम चाहिँ कतिपयहरूमा छ। अब यति भनौँ।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
हुन्छ, यहाँहरू सबैलाई धन्यवाद। यो अनुगमनको क्रममा भेटघाट भयो, आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, धन्यवाद। हुन्छ, हस्।